सीमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। वीरगञ्ज स्थित सर्वोत्तम स्टील कम्पनीको भट्टीमा विस्फोट। विस्फोटमा परी 12 जना घाइते, 7 को अवस्था गम्भीर। प्रदेशका नवनियुक्त मुख्यमन्त्री भीम आचार्यद्वारा पदभार ग्रहण। प्रदेशको सुशासन र सेवा प्रवाहमा तल्लीन रहने प्रतिबद्धता। र विपदमा परेकाहरूको उद्धारका लागि सल्यानको दुर्गम क्षेत्रमा हेलिप्याड निर्माण गरिँदै सुत्केरी र घाइतेलाई सहज हुने। अब पूरा समाचार। पर्साको वीरगञ्ज स्थित सर्वोत्तम स्टील कम्पनीको भट्टीमा विस्फोट भएको छ। विस्फोटमा परी 12 जना श्रमिक घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर रहेको छ भने 5 जनाको अवस्था सामान्य रहेको पर्सा प्रहरीले जनाएको छ। घाइते हुनेमा भारत बिहार घर भएका 52 वर्षीय विनोद पाण्डे, युपी लखनौका 52 वर्षीय सन्तोष कुशवाहा, 20 वर्षीय सुशील कुमार, 37 वर्षीय मानसिया, 30 वर्षीय पुकार यादव, बारा छाता पिपरा बस्ने 22 वर्षीय टिङ्कु दास रहेका छन्। उनीहरूको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। भारत खुशीनगरका 35 वर्षीय धीरु साहनी, ठेगाना नखुलेका 26 वर्षीय चिङ्कु दास, भारत युपी लखनौका 18 वर्षीय अमरनाथ साहनी, भारत बिहारका 21 वर्षीय दीपक कुमार र भारत दरभंगा बस्ने 18 वर्षीय रबिङ्कु दासको अवस्था भने सामान्य रहेको प्रहरीको भनाइ छ। घाइते हुनेमा अधिकांश भारतीय नागरिक रहेको र उनीहरूको बयोधा अस्पतालमा उपचार भइरहेको पर्साका प्रहरी प्रमुख प्रहरी उपरीक्षक बिलबहादुर पाण्डेले बताउनुभयो। कम्पनीको फलाम पगाल्ने भट्टी पड्किँदा तरल पदार्थ छिट्टिएर लाग्दा श्रमिकहरू घाइते भएका हुन्। प्रदेश 1का नवनियुक्त मुख्यमन्त्री भीम आचार्यले पदभार ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीबाट शपथ ग्रहणपछि आचार्यले पदभार ग्रहण गर्नुभएको हो। बिहिबार प्रदेश नम्बर 1 संसदीय दलको बैठकबाट सर्वसम्मत संसदीय दलको नेतामा चयन भएपछि आचार्यलाई प्रदेश प्रमुख अधिकारीले मुख्यमन्त्रीको शपथ ग्रहण गराउनु भएको थियो। मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता शेरधन राईको प्रस्तावमा आचार्य दलको नेता चयन भएपछि राईले राजीनामा बुझाउनु भएको छ। राईले राजीनामा बुझाए लगत्तै भीम आचार्य मुख्यमन्त्री नियुक्त हुनुभएको हो। मुख्यमन्त्री आचार्यले प्रदेशको सुशासन र सेवा प्रवाह सम्बन्धी निर्णयमा पहिलो हस्ताक्षर गरेको प्रदेशका प्रमुख सचिव डाक्टर रामप्रसाद घिमिरेले जानकारी दिनुभयो। पदभार ग्रहण गरेका मुख्यमन्त्री आचार्य आज आफ्नो गाउँ इनरुवा पुग्नु भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सरकारले गर्भवती, सुत्केरी, नवजात शिशुको उपचारका साथै घाइतेको सहज उपचारका लागि दुर्गम क्षेत्रमा एयर एम्बुलेन्स सुरु गरेपछि सल्यानका विभिन्न स्थानमा हेलिप्याड निर्माण कार्य सुरु गरिएको छ। स्थानीय तहको निर्माण सामग्री र नेपाली सेनाको श्रमदानमा हेलिप्याड निर्माण भइरहेका छन्।
सल्यानमा विपदको पूर्व तयारीका लागि सबै स्थानीय तहमा हेलिप्याड बनाउने उद्देश्यले निर्माणको काम भइरहेको छ। स्थानीय तहको निर्माण सामग्री र नेपाली सेनाको श्रमदानमा सुरु भएको हेलिप्याड निर्माण कार्यपछि स्थानीयलाई अत्यावश्यक स्वास्थ्य उपचार सेवामा सहज हुने जनप्रतिनिधिहरूको विश्वास छ।
यो दूरदराजमा रहेको गाउँपालिकामा हेलिप्याड बनिसकेपछि यहाँको सुत्केरीहरू जसलाई हामीले तत्काल जिल्ला अस्पतालमा र अन्य अस्पतालहरूमा छिटोभन्दा छिटो रिफर गर्नुपर्ने हुन्छ। त्यसैगरी अहिले कोभिडको महामारी पनि चलिरहेको छ। कोभिडका बिरामीहरूलाई पनि हामीले तत्काल यहाँबाट रिफर गर्न सक्छौँ र अन्य यस्तै इमर्जेन्सीमा भर्ना गर्नुपर्ने बिरामीहरूलाई यहाँबाट लिन सक्छौँ।
आकस्मिक सेवाका लागि आफ्नै गाउँ ठाउँमा हेलिप्याड निर्माण हुन थालेपछि स्थानीय पनि हर्षित भएका छन्। हेलिप्याड निर्माण भएपछि ग्रामीण भेगका सुत्केरी बेथा लागेका महिलालाई उद्धार गर्न सहज हुने स्थानीयले अपेक्षा गरेका छन्।
पैसा आर्थिक नहुनेलाई पनि कोही हुनेले सहयोग देला, छिटो छिटै हस्पिटल पुर्याउनन्। अनि हामीलाई त कति गाह्रो हुन्छ हेर्नु, सानो सानो बिरामी लागेपछि हिप्रै ठिक हुन्छ अलि।
नेपाली सेनाले सम्भावित विपद सम्बन्धी घटनालाई मध्यनजर गर्दै तत्काल उद्धार तथा व्यवस्थापन गर्न दुई स्थानमा नाइट भिजन हेलिप्याड समेत निर्माण गर्ने भएको छ।
सल्यान जिल्लाका 10वटा पालिका मध्ये विशेष गरेर हाम्रो जहाँ सिमखर्क ब्यारेक बसेको छ त्यो ठाउँमा र बागचौर नगरपालिकाको यो ठाउँमा हामीले नाइट भिजन सहितको बनाएका छौँ। हाम्रो मुख्य लक्ष्य भनेको विशिष्ट केसका बिरामीहरूलाई यहाँबाट बाहिर लैजानको निमित्त त्यो प्रयोगमा गर्नेछौँ भने अन्य अब सुविधा पाए सुविधा त अरू पनि लिन सकिने भयो। मुख्य लक्ष्य हामीले बिरामीहरूको तत्काल उपचार गर्नको निमित्त यो हेलिप्याड बनाएका छौँ र यो प्रकारले हामी जनतालाई सेवा प्रवाह गर्नेछौँ।
जिल्लामा विपद व्यवस्थापन पूर्व तयारी अनुरूप नेपाली सेनाको सबुजगण सिमखर्क ब्यारेकले सल्यानका सम्पूर्ण पालिकामा हेलिप्याड निर्माण गर्ने बताएको छ। समुदायका समस्या पहिचान गर्दै त्यस्ता कार्यमा श्रमदान गरिरहेको नेपाली सेनाले समयमै काम सम्पन्न गर्नका लागि वर्षातको समयमा पनि काम गरिरहेको छ। सहज रूपमा यातायातको पहुँच बाहिर रहेका स्थानमा यसरी हेलिप्याड बनेपछि स्थानीयलाई आकस्मिक स्वास्थ्य सेवाका लागि सहज हुने विश्वास गरिएको छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
मनाङमा आधा दर्जन सरकारी कार्यालय प्रमुख विहीन भएका छन्। असार मसान्त सकिए लगतै मालपोत, नापी, घरेलु डिभिजन वन, विद्युत प्राधिकरण, शिक्षा विकास, एक्याप, खानेपानी लगायत आधा दर्जन सरकारी कार्यालयहरू प्रमुख विहीन भएका हुन्। कोही घर बिदामा, कोही प्रदेश मन्त्रालयमा वार्षिक प्रतिवेदन बुझाउने बहानामा प्रमुखले जिल्ला छाडेपछि सरकारी कार्यालय प्रमुख विहीन भएका हुन्। कार्यालयमा प्रमुख नहुँदा सेवाग्राही मर्कामा परेका छन्। तल्लो दर्जाका कार्यालय सहायक र खरिदारले कार्यालय खोल्ने र बन्द गर्ने गरेका छन्। बाढी पहिरोको जोखिममा रहेको हिमाली जिल्ला मनाङ सडक सञ्जालबाट पूर्णरूपमा विच्छेद हुँदा बिदामा गएका कार्यालय प्रमुखहरू आउन नसकेको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। उनीहरूले अनलाइन माध्यमबाट सेवा प्रवाहका बारेमा जानकारी लिँदै आएको बताइएको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेशकै प्रमुख नाका गौरीफन्टा नजिक बडहरा जंगलको बीचमा संघीय सरकारको 28 करोड 81 लाखको लागतमा होल्डिङ सेन्टर निर्माणको काम भइरहेको छ। 1000 शैय्याको होल्डिङ सेन्टर निर्माण भइरहेकाले कोरोना संक्रमणको जोखिम कम हुने अपेक्षा गरिएको छ। असार तेस्रो साता काम सुरु गरेको हनुमान कन्स्ट्रक्सन कम्पनीले जग निर्माणको सबै काम पूरा गरिसकेको छ।
28 करोड 81 लाखको काम हो यो, तपाईँको विथ भ्याट 28 करोड 81 लाखको। अहिले हामीसँग अराउन्ड 180 कामदार छ होला हामीसँग। त्यसमध्येबाट चाहिँ तपाईँको 50 जना जति चाहिँ हाम्रो ट्रस वर्कको कामदार छ, बाँकी सबैजना सिभिल वर्कको मात्रै कामदार छ।
पहिलो र दोस्रो चरणको कोरोना संक्रमणका बेला भौतिक संरचना र उपकरण अभावमा धेरैजनाले ज्यान गुमाएका थिए। दोस्रो चरणको कोरोनाको जोखिम कायमै रहेका बेला र तेस्रो चरणको कोरोनाको जोखिम बढ्दै गइरहेको बेला तीन तहकै सरकारले भौतिक संरचना निर्माणमा जोड दिएका छन्।
8वटा होल्डिङ सेन्टर चाहिँ नेपाल सरकारले चाहिँ नेपाली सेनालाई चाहिँ टाइममा सक्ने भनेर दिएको। तपाईँको यो अहिले हाम्रो इमर्जेन्सीमा चाहिएको कारणले गर्दाखेरि नेपाली सेनाले अनि सरकार लगानी चाहिँ नेपाल सरकारले गरेको, तर नेपाली सेनालाई चाहिँ काम गर्नलाई उहाँहरूको त्यो तपाईँको म्यानेज गर्नलाई सबैको नेपाली सेनालाई दिएको।
संघीय सरकारको बजेटबाट निर्माण भइरहेको होल्डिङ सेन्टरका साथै सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहसँगको सहकार्यमा कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी सीमा नाकामै व्यवस्थित प्रतीक्षालय कक्षहरू पनि निर्माण गरिरहेको जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार।
वीरगञ्ज स्थित सर्वोत्तम स्टील कम्पनीको भट्टीमा विस्फोट। विस्फोटमा परी 12 जना घाइते, 7को अवस्था गम्भीर। प्रदेशका नवनियुक्त मुख्यमन्त्री भीम आचार्यद्वारा पदभार ग्रहण। प्रदेशको सुशासन र सेवा प्रवाहमा तल्लीन रहने प्रतिबद्धता। र विपदमा परेकाहरूको उद्धारका लागि सल्यानको दुर्गम क्षेत्रमा हेलिप्याड निर्माण गरिँदै सुत्केरी र घाइतेलाई सहज हुने। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईंको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।